शेषनाग हो है।
नानी हो कि ल यसै छिनमा आइदिने, छिनमा ए गइदिने। लौ तिमी को हो को होइनौ? ल यसो परिचय गराइदिनु।
किन आउनु भयो?
को हो तपाईँ?
राम्रो कुरो समातेको छु।
अब हेरौँ को आउँछ रहेछ यसलाई, को आउँदो रहेछ यसलाई बिगार्नेलाई हेरौँ अब।
उदार,
ल
तिमीलाई मैले सबै सामान जुटाइदिन्छु पनि भनेको थियो, तिमीलाई मैले देश दिलाएर दिन्छु पनि भनेको थियो, तर त्यो कुरा हुन सकेन।
अबको एक हप्ताभित्र
त्यसैले मलाई गाह्रो पनि भयो।
ल
हो
कहाँदेखि आउनुभयो?
सन्तोषी माता हो, शेषनाग हो है। शेषनाग हो है।
यसलाई छोराछोरीले खुन गरे पनि यो खुनमा कुरा पनि बोल्दिनँ।
तिमीलाई टुना लगाएर बाँधेर राखेको छ यसलाई, यो चेलीलाई मलाई थाहा छ, यो चेलीको जोखाना मैले हेरेको
हो, यसलाई मैले धेरै माया गर्छु, त्यसैले हो धेरै माया गर्छु म यसलाई।
हो।
यसले पनि मलाई धेरै माया गर्छ।
हो
यो एउटा देवी हो, यो सत्यको देवी हो।
शेषनाग, गरुड नाग, इच्छाधारी नाग, तपाईँ एकैमुखी नाग, तिनैमुखी नाग, पाँचैमुखी नाग, सातैमुखी नाग, नवैमुखी नाग, बाह्रैमुखी नाग भए पनि आइदिनु पर्यो।
मेरो नाग, सेतो नाग, पानी नाग, सप्तमुखी नाग।
आइकन सत्य तत्त्व तपाईँको स्व परिचय दिलाइदिनु पर्यो ल। यो धामी झाँक्रीहरूलाई ल, यहाँको धामी झाँक्री आकाशको 33 कोटी देवी देवताको बास दिएको केन्द्रमा आएर चाहिँ तपाईँले स्व सत्य बोलिदिनु भयो भने तपाईँको भाग पाउनेछ, तपाईँलाई के मान मान्यता के चाहिन्छ, तपाईँको सुनको सिंहासन तपाईँले पाउनेछ, तपाईँको चेलीलाई भेन्दोमा तपाईँको चेलीले उतार्नेछ ल।
तपाईँलाई भेन्दो मायाले सिर्जाउनेछ, अन्साउनेछ, मन्साउने तपाईँले ल मान भाउ गर्ने तपाईँले
तपाईँले मानेको तपाईँले सुनको सिंहासन दिनेछ तपाईँलाई ल। ल भन्नुहोस्, तपाईँको स्व परिचय दिनु पर्यो, दिनु चाहियो ल। तपाईँ
यदि सत्यको देवी देवता नागिन हो भने
स्व सत्य बोलिदिनु पर्यो, स्व सत्य बगिदिनु पर्यो ल।
मुखमा सरस्वती राखेर बोलिदिनु पऱ्यो ल।
मुखमा सरस्वती राखेर बोलिदिनु पर्यो, सरस्वती माताको बाचाले है फेरि ल। ल
कम्पन दिएर मात्र भएन।
कम्पन दिएर मात्र भएन ल, आफ्नो ऊ पनि दिनु पऱ्यो नि त ल। स्व सत्य परिचय दिनु पऱ्यो ल, परिचय दिनु पऱ्यो, परिचय खोलाउनु पऱ्यो, कोही हो को हो को होइन ल। हामी पो जान्नु पऱ्यो, चिन्छ जान्छ, सबैले मान्ने छ। अहिलेको युगमा कसैले मान्ने छैन, गुड्ने छैन, सिर्साउने छैन, मनाउने गुनाउने छैन। हामीले जसरी ल स्व सत्य बोलिदियो भने तिमीलाई हामीले मान्नेछ, गुन्नेछ, सिर्साउने छ, मनाउने छ, गुनाउने छ। यो भेन्दोमायाले तिमीलाई सुनको सिंहासन दिएर तिमीलाई चाहेको सरदम सबै जुटाएर तिमीलाई उ दिनेछ ल।
तपाईँ आउनु त भयो, हो आउनुभयो, राम्रै चिज आउनुभयो कि नराम्रै चिज आउनुभयो कि?
भेन्दोमायाको सेटमा ल। अघिसम्म त तपाईँलाई बाटो छेक्यो, मलाई आउन दिएन भनेर तपाईँ एकदमै रुनु भएको थियो।
अहिले हामीले सबै कुरा
लौ परमेश्वरानी तिमी
अब त हामीले बाटो खोलाइसक्यो, अब त ल आइदिनु पऱ्यो ल।
सत्यको देवी परमेश्वरानी दायाँ घुम चालिकन बायाँ घुम चालिकन लौ तिमी आइदेऊ।
ल बाटो खोलाइदिएको छ, बाटो अवरोध छैन, अब बाटो एकदम खुल्ला छ।
लौ परमेश्वरानी तपाईँले मानिराख्नेछ, गुनिराख्नेछ, सिर्साइराख्नेछ, भेन्दोमायाले ल परमेश्वरानी सदैव तपाईँलाई गुनिराख्नेछ, गुणगाई गरिराख्नेछ।
लु तपाईँ जुन दिशामा भए पनि चार दिशा, 84 दिशा, जुनै दिशा भए पनि ल 84 दिशाको ढोका खोली खोली आइदिनु पऱ्यो ल।
ल परमेश्वरानी आइदेऊ।
सुनको पङ्खीले हम्की हम्की गरेर सुनको पुच्छरले सोरी सोरीकन आइदिनु पऱ्यो ल। हावासरी आइदिनु पऱ्यो, तुफानी सरी आइदिनु पऱ्यो, बिजुली सरी चम्की चम्की आइदिनु पऱ्यो ल।
चोखो धुप अक्षता ल परमेश्वरानी लगाइदेऊ त ल परमेश्वरानी
तपाईँ ल,
ल है।
तपाईँ सरस्वती माता हो कि तपाईँ शेषनाग हो ल?
ल लगाइदेऊ।
यो भेन्दोमाया चेलीले सरस्वती माताले नि पहिला बास गरे भनेर सुनेको थियो, ए सन्तोषी माताले।
सन्तोषी माताले भनेको
त्यस पछाडि अहिले पछि आएर शेषनागले एकदम साथ दिइरहेको थियो।
ल बोलिदिनु को हो,
ल भन्नु पऱ्यो ल, बोली सत्य सत्य बोलिदिनु पऱ्यो ल।
को हो तपाईँ? कहाँबाट आउनुभयो?
तपाईँ को
कम्पन त दिनुभयो भेन्दोमायालाई, किन दिनुभयो, को हो?
को हो तपाईँ?
को होइन, दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो। सो परिचय चाहियो। तपाईँको जुन बाटो छेकिया थियो त्यो बाटो हामीले खुलाइदिएको छ आजको दिनमा, यसै छिनमा पूर्णेको दिनमा।
लौ तिमी यसै आइदेऊ, छिनमै यसै आइदेऊ। ल तपाईँ चाहिँ देवी हो, लौ यसै तपाईँ शेष नाग, इच्छाधारी नाग, नागराजा नागरानी ए हो कि एकै मुखे नाग, तिनै मुखे नाग, पञ्चमुखे नाग, सप्तमुखे नाग, नवै मुखे नागराजा नागरानी गरुड राजा गरुड रानी हो कि ल। यसै छिनमा आइदिने छिनमा ए गइदिने लौ तिमी को हो को होइन ल। यसै सो परिचय गराइदिनु।
किन आउनुभयो कहाँ?
को हो तपाईँ?
ल
हो
कहाँदेखि आउनुभयो?
सन्तोषी माता हो, शेषनाग हो है। लौ दै लौ लौ दै लौ परमेश्वरानी, तपाईँ शेषनाग हो भनेदेखि तपाईँको सो परिचय खुलाइदिनु पर्यो। लो सत्य यो ला यो नानी यो मानी मदौरालाई यो चेलीलाई लोलाउने पाउने छैन, झुलाउने पाउने छैनौ, यसको मन खेलाउन पाउने छैन। यसै दिनमा यसै छिनमा भालो भार भालो भार पारिकन यसै चेलीको शिरमा तपाईँलाई बोलाइदिँदाखेरि तपाईँको सो परिचय दिनु पर्यो। लौ दै लौ परमेश्वरानी, तपाईँलाई सो परिचय दियो भने तपाईँको सुनाको सिंहासन दिनेछ, तपाईँलाई आशा नपाउनेछ। लौ दै लौ परमेश्वरानी, यो चेलीलाई साह्रै नै आपत परिआएको छ, साह्रै नै विपद परिआएको छ। यो चेलीलाई बाटो छेकेको बाटोहरूलाई पनि हामीले बाटो खुलाइदिएको छ है। यो कति भरोसा गरेर कति विश्वासले बसेको थियो, यो कति तडपेर कति रुएर हिँडेछ थाहा छ?
हुन्छ, अहिले पनि थाहा छ
मेरो मसँग आउँदाखेरि कति रोएर आएको छ, यहाँ आएर कति रोयो तिमीलाई थाहा छ?
मलाई नै थाहा छ। यो रुएर हिँड्छ, गएर मागौँ, सहयोग मागौँ, यसलाई कसैले पनि पत्याउँदैन। यो एउटा भगवान्ले छोडेको मान्छे पनि हो, देवी देउताले पनि यसलाई अहिले मैले छोडेपछि देवी देउता भगवान्ले पनि यसलाई साथ कुनै भगवान्ले पनि यसलाई मैले पहिला भन्थ्यो तिमी उठाएर एउटा राम्रो कुरो समातेर
अब हेरौँ को आउँदो रहेछ यसलाई, को आउँदो रहेछ यसलाई बिगार्नेले, हेरौँ अब।
उधार
ल
तिमीलाई मैले सबै सामान जुटाइदिन्छु पनि भनेको थियो, तिमीलाई मैले ड्रेस सिलाएर दिन्छु पनि भनेको थियो, तर त्यो पुरा हुन सकेन।
अबको एक हप्ताभित्र,
त्यसैले मलाई डर पनि भयो, यो देवीसँग म लाज पनि भयो। यसले मलाई धेरै माया गर्थ्यो, यसले मलाई धेरै धेरै अरू ज्ञानहरू दिन्थ्यो।
अबको एक हप्ताभित्र तिमी यो चेलीसँग आएर तिमी यहाँ आउने, थाहा चाहिँ छैन?
म आउँछु केही मेरो लाज
यो केन्द्रमा आएन भने फेरि राम्रो हुँदैन नि फेरि तिम्रो।
अहिले मलाई लाज डर भइरहेछ, त्यो हटाइदिनु। मलाई यो देवी देखेर लाज भएको छ, डर भएको छ।
म यो चेलीलाई म सम्झाइदिन्छु।
एउटा भगवान् चढेको
यो चेलीले तिम्रो बाटो हेरिरहेछ, तिम्रो बाटोलाई हेरेर चाहिँ तिमीलाई कुरेर पर्खेर बसिरहेछ।
हो, पर्खेको छ।
एनी टाइम एनी समय तिमीलाई मात्रै सम्झिरहेछ यो चेलीले।
त्यो कोहीसँग बोल्छ, हाँस्छ, जान्छ भनेर मैले बाँधेर यो कोहीसँग बोल्नु मन पनि छैन।
बाँधेर राखे मात्रै होइन, तिमीले मोहनी,
यसलाई छोराछोरीले फोन गरे पनि यो फोनमा कुरा पनि बोल्दिनँ।
तिमीले टुना लगाएर बाँधेर राखेको छौ यसलाई। यो चेलीलाई मलाई थाहा छ, यो चेलीको जोखाना मैले हेरेको हो।
हो, यसलाई मैले धेरै माया गर्थ्यो, त्यसैले हो धेरै माया गर्छु म यसलाई।
हो
यसले पनि मलाई धेरै माया गर्छ।
हो,
यो एउटा देवी हो, यो सत्यको देवी हो, यो लक्ष्मीको पनि छ। यसले धेरै मलाई माया गर्छ, मलाई धेरै सताउँछ।
एकदम माया गर्छ तँलाई यो चेलीले। यो चेली कति रोयो थाहा छ? अझै पनि तिमी आउने बाटो हेर्दै कुर्दै रोएर बस्छ यो चेली रात दिन।
योसँग बिहे गरेकोदेखि मेरो राम्रो भएर आएको थिएँ। म यति केही भएर बिरामी भए पनि यसले मलाई टाउकोमा मात्रै छुइदिए पनि मलाई जिउ हल्का हुन्थ्यो। तर जब मेरो जेठी बुढी आयो तबदेखि म बिमारी छु। मलाई चक्कर चल्छ, पेट दुख्छ, मुख दुख्छ, ढाड दुख्छ, कहिलेसँग छैन।
यो चेलीले तिम्रो टेन्सनले गरेर खाना नखाएको कति महिना भयो थाहा छ?
यसले खाना नखाएको 10 महिना, 10 महिना भयो
महिना भइसक्यो। के खान्छ थाहा छ नि? यसले के खाएर बाँचिरहेछ?
मात्र जलपानी चिया पानी
यसलाई अझै पनि तड्पाउने मन छ?
छैन।
अबको एक हप्ताभित्रमा यो चेली कहाँ गएर चेलीसँग यहाँ आउने।
चाँडोभन्दा चाँडो आउँछु म, चाँडोभन्दा चाँडो।
अब बादशाह यो भयो तिमीलाई, तिमीले खेली आउने देवी देवता र तिमीले मानि आउने देवी देवता, तिमीले चलाइ आउने देवी देवताको बाचा भयो यो।
धनमायादेखि मलाई टाढा गर्नु।